ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय समस्त दर्शकवृन्द, यहाँहरू युट्युब च्यानल धर्म संस्कृति हेर्दै हुनुहुन्छ। भोलि अक्षय तृतीया। अक्षय तृतीयाका दिन हामीले केही न केही दान गर्यौँ भने शुभ फल प्राप्ति हुन्छ। भोलिकै दिन शिव र पार्वतीको विवाह भएको दिन मानिन्छ र सम्पूर्ण कर्महरूलाई शुभमय बनाउन पनि यस दिनले धेरै ठुलो भूमिका निर्वाह गर्दछ भन्ने विश्वास गरिन्छ। सत्ययुगलाई सुरु भएको दिनको रूपमा पनि मानिन्छ। भनेदेखि यत्किञ्चित दीयते दानम स्वल्पम वा यदि वा बहु तत्सर्वम अक्षयम यस्मात् तेने अक्षय मृतः भनेर अक्षय तृतीया बताइएको हो। थोरै हुन्छ या धेरै हुन्छ, ती सबै अक्षय दानका लागि पुण्यदायी समय आएकाले अक्षय तृतीयाका दिन गरेको दानले शुभ फल मिल्दछ। भोलि त्यहीमाथि मङ्गलबार पनि परेको छ। शुक्ल पक्ष वैशाख शुक्ल पक्षको तृतीया तिथि परेको छ। धेरै शुभ कर्महरू गर्नका लागि, धेरै शुभ कार्यहरू थाल्नका लागि अक्षय तृतीया राम्रो छ। शिव पार्वतीको विवाह भएको, विवाह हुने महिना भएको र शुभ कर्म गर्नका लागि समय पनि भएको, कुम्भ मेला नेपालमा चलिरहेको र अक्षय तृतीयाका दिन स्नान गर्नलाई त्यसै पनि कोका कौशिकी सङ्गम बराह क्षेत्रमा जाने, अन्य तीर्थस्थलहरूमा जाने पनि गरिएको र त्यस सँगसँगै अब भोलि जौको सातु खाने दिन पनि परेको, सर्बत दान गर्ने दिन पनि परेको र धर्मघट दान गर्ने पनि परेको छ। यस धर्मघटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः अस्य प्रदानातृप्यन्तु पितरोपि पितामह गन्धौदकं तिलैर्मिश्रं सान्नं कुम्भफलान्वितं पितृभ्य सम्प्रदास्यामि अक्षयम् उपतिष्ठतु भनेर बताइएको छ। धर्मघट दान गर्नाले जब धर्म प्राप्तिका लागि अक्षय तृतीयाका दिन धर्मघट ब्रह्मा विष्णु शिवको सुन चाँदी र यसै गरी तामाको घडाहरूलाई मा सर्बत बनाएर दान गर्ने, जौको सातु बाँड्ने चलन परापूर्व कालदेखि रहिआएको छ। जौको विशेषता पनि उस्तै छ। यसरी यी महिमाका बारेमा यहाँहरूलाई बुझाउनका लागि, भोलिको दिनको महत्त्वलाई बुझाउनका लागि हामीले यो जमर्को गऱ्यौँ। यो कस्तो लाग्यो, यसको लागि यहाँहरूले सब्सक्राइब गर्नका लागि, लाइक गर्नका लागि, सेयर गर्नका लागि, कमेन्ट गर्नका लागि नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, ओम शान्ति।